अस्ति हाम्रो जस्तो छैन, केही नै
पहिलाको जस्तो छैन है।
छैन।
पहिला के के हुन्थ्यो आमा?
पहिला
मेलापात गइथ्यो, खेतीपाती गइथ्यो, के के हुन्थ्यो ल भनिदिनुहोस् न।
खेतीपाती थियो। म भन्छु अब मन बिखुसी गराई जन्मने छोरी पहिले, दिन दिन बढी फेरि ठुली हुन्छ पिरैले, तन मन दिपाली स्नेहले गल्छ छाती, अरूकन दिनुपर्ने छोरी कस्तो नजाति, सुनकी पुतली जस्ती सुन्दरी मेरी छोरी, नयन दुईकी तारा आया मायाकी डोरी, अब दिउँ कसलाई वज्र नै पारी छाती, भनिकन मन फोडी निद लाग्दैन राति, नदी पनि नहुने छोरीको जात यस्तो, दिन पनि कठिनैको आयो काम कस्तो, दिउँ भनी कि काहीँ हेरो केही न केही दोष नै छ, कसरी दिउँ सुशीला छोरी यो रत्न नै छ, छन बर धेर त्यसका सम्पत्ति धेर छैन, गुणैलमा नभएकालाई दिनु नै हुँदैन, धनैलमा भएको त्यो थियो रूप छैन, जहीँ तहीँ दिनलाई चित्तले मान्दैन, कसैसँग बुझ देला मुख्य सल्लाह कसले, तिलकुसा पनि कसको खाएकी होली यसले, धन जन गुणशाली छन् सबै एक एक, तर जगत दरी भई देख रे के उदेक, गरिकन यस्तै तर्कना बल्ल तल्ल, जब कहीँ दिइरहनु पनि भयो हल्ल खल्ल, गरिसकिकन बिहा छोरी जिम्मा लगायो, करसँग घर ल्याई ज्वाइँ आफ्नो गरायो, आज कसरी पठाउँ छोरी साइत आज, सब सुकु सुकु गर्छन् बन्द भो काम काज, मन कसी मुटु गाँठो पारी घरमा पठायो, तर पनि पिरले नै चित्तलाई जलायो, घर त गई करैले दुःख पो पाउँछ कि, घर घर ललनी पो दिक्क कहाँ गाउँछ कि, कठिन परी बुहार तन भागी पो आउँछ कि, विमल कुलमा केही दाग पो लाउँछ कि, बखत बखतमा त्यो खान पो पाउली कि, चपरी परी कपालमा बाकिरा पो परे कि, चपरी परी कपालमा बाकिरा पो परे कि, दिनभरि गरी के काम आउँदियो त ठाउँमा, फुल तक नटिपेकी कामका नाउँमा, दिनभरि गरी काम आउँदियो त्यो ठाउँमा, रुधिबिधि गली मोरी आउँदियो घरैमा, बिचारी कति रुँदियो बस्नु पर्दा करैमा, मन नपरी ती जुवाइँ जुवाइँ बिहा गर्छन् कि फेरि छोडेँ मैले।
जय हो। अनि ठिकै छ आमा, यो के हो? यसलाई यो कविता हो कि यो श्लोक हो कि कुनै शास्त्रमा केहीमा लेखिएका कुरा हो कि?
यो किताबै छ, किताबै छ, किताब यो छोरीलाई, छोरीको अर्थी हो।
हजुर, किताबै छ। कुन पुस्तक हो आमा यो? यो
अब यो फेदको पनि भनौँ हो,
हजुर हजुर, भन्नुहोस् न आमा, भन्नुहोस् न। यो छोरीलाई आमाले भने कि उपदेश होइन त, अर्ती भनौँ न।
आमाले भनेको अर्थी
जाने बेलामा छोरीलाई बिदाई गर्ने बेलामा अब के गर्ने त छोरीले भन्ने विषयमा होइन त? हजुर हजुर
मन नपरी ती जुवाइँ बिहा गर्छन् कि फेरि, हिँड भइकन यही भयो, यही यसै हो।
हजुर हजुर, हुन्छ आमा,
अहिले फेदमा भन्छु, मन नपरी ती जुवाइँ बिहा गर्छन् कि फेरि, हिँड भई काहीँ क्या छोरी सौदा पाउँछ कि, भनी धुरु धुरु रोगी चित्त साह्रै दुखाई, मुखभरि बोली बोली दोष देली मलाई, कति पिर लियौ त होलान् कि विवेकी, कति पिर लियौ त ज्वाइँ होलान् कि विवेकी, मालो हो हुने कि भन्ने त्यो अलिकति बिर्सेँ मैले, त्यो
हुन्छ आमा। अनि ठिकै छ आमा। अरू केही तपाईँसँग एकदम मजाले याद भएका केही कविता त्यस्ता केही छन् आमा?
त्यति साह्रो छैन नि।
ए छैन भनेपछि अनि आमा भनिदिनुहोस् न अब पहिलाको अहिलेको जमानाको बारेमा। पहिला तपाईँको अब उमेरमा, अब हाम्रो उमेरमा अहिले हामी यस्तो छौँ, हजुरको उमेरमा हजुर कस्तो हुनुहुन्थ्यो र के के थिए त्यतिखेर, कस्ता कस्ता खेल्न कुद्नमा के के गर्नुहुन्थ्यो,
पहिला यस्तो थियो,
कति सालमा बिहे भयो, कहाँ?
कति सालमा बिहे भयो?
खालि खेल्न कुद्न हामी पाउँदैनथ्यौँ।
हजुर हजुर
सानो माइतमा हुँदा पनि अब 5 वर्षमा 9 वर्षमा बिहे गरेको, 12 वर्षमा गएर पठाएको।
हजुर हजुर।
अनि 12 वर्षको मान्छे गएर बुहार त
हजुरको घर चाहिँ पहिला कुन ठाउँमा थियो, के थरी हुनुहुन्थ्यो, अनि विवाह कति वर्षको उमेरमा भयो?
9 वर्षको उमेरमा घर चाहिँ पान्थर ओयाम भन्ने ठाउँमा, माइती चाहिँ कान्थारै हो, दारीमा भन्ने ठाउँ।
ओयाम। हजुर हजुर, दारीमा। हजुर।
कति सालमा?
4 सालमा बिहे गरेको, 12 साल ए 8 सालमा घर पठाएको,
ए 8 सालमै बिहे गरिदिनु भयो है।
होइन 9 सालमा, 9 वर्ष
त्यतिखेर 9 सालको उमेरमा तपाईँले बिहे गर्नुभयो,
के थरीसँग?
पोखरेलसँग।
पोखरेलसँग विवाह भयो। अनि विवाह भइसकेपछि तपाईँले त्यही ठाउँमा बस्नुभयो कि यता आउनुभयो?
25 होइन होइन 25 वर्षको मान्छेले 8 वर्षकी बिहे गर्नुभयो।
हजुर। भनेपछि त यो त हाम्रो के भन्छ, 7 वर्ष हुँदा बिहे गरिदिए 60 पुगेकासित भने यस्तै भएछ नि त होइन?
बिहे गरिदिए थिए। उहाँ बाको फोटो
हजुर हजुर। ए बाको फोटो पनि, आमाले बाको फोटो पनि देखाउँदै हुनुहुन्छ। ल, बा हुनुहुन्छ उहाँ। अनि बा अहिले कति वर्ष हुनुभयो बाले?
95 वर्ष,
अहिले खस्ने ए अहिले
हजुर, बाले छोडेर जानुभयो।
20 वर्ष।
नबोल्न, अहिले त कति 95 हुनुहुन्थ्यो होला,
हजुर हजुर। ए 95 वर्षको भयो। कति वर्ष हुनुभयो उहाँले छोडेर?
20 वर्ष भयो।
20 वर्ष भइसक्यो है। अनि भने तपाईँको विवाह हुँदाखेरि त्यतिखेर कसरी विवाह भएको थियो? भागी बिहे अहिलेको जस्तो गन्धर्व बिहेको चलन थियो कि होइन? अब देखादेख भएर अब भन्नुहुन्छ, अब हाम्रा त हजुरबाहरूलाई सोद्धाखेरि भन्नुहुन्छ मैले त तेरी हजुरआमाको देब्रे गाला मात्रै देखेर बिहे गरेको, ल्याएपछि देब्रे गाला देखेको, बेहुलीमा घुम्टोले छोपेको थियो, घरमा ल्याएपछि यसो देखेको भन्नुहुन्थ्यो। त्यस्तै केही भएर हो कि बा देखादेख भएरै मन परापर भएर भयो कि कसरी भयो त आमा भनिदिनुहोस् न।
होइन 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 होइन, देखादेखि भएको मान्छे छ भएको, हाम्रो नातै पनि काकीको भाइसँग बिहे भएको, अनि बिहे भएको।
हजुर हजुर हजुर
तर अब यत्रो यत्रो के थियो, अब बुढै भएर मात्रै नभए त्यत्तिकै हुनुहुन्थ्यो बा।
हजुर हजुर
अनि त्यसरी कसरी त्यो हाम्रो त्यो बेहुलो देख्नु बेहुली देख्नु त जग्गेमै मात्रै हुनु त्यहाँ
हजुर
हेर्नु पर्दैन थियो। यस्तालाई दियो त्यो दिइसकेर घर मचान थियो, घर पाली मचानै भन्छन् कि के भन्छन् पाली, घर मचान थियो।
हजुर हजुर।
मूल घरमा कुरो छिनेर आएर आजदेखि यो छोरी पनि जिम्मा लाग्यो है भनेर बुवा आमाले सुने 9 वर्षकै थिएँ र पनि मलाई बुढालाई दियो भनेर रातभरि रोएको रोइहालेँ। त्यस्तो चाहिँ थियो।
ए भनेपछि अनि कस्तो अब त्यतिखेर कस्तो दुःख सुख कस्तो थियो? गाई बस्तु कति पाल्नु पर्थ्यो, खेती किसानी गर्नु पर्थ्यो कि दुःख सुख कस्तो थियो आमा?
खेती किसानी त त्यो 20-25 जना खेताला लाउनु पर्छ। ठुलो खेती थियो, कोदो रोप्नु धान रोप्नु, टाढा अलिक टाढा टाढा थियो, पानी टाढा थियो। त्यो घाँस दाउरो चाहिँ हामीहरू बोक्यौँ न, जङ्गलका छेउमा थियो, त्यो काटेर गिर पारेर आँगनैमा चिरे, घाँस चाहिँ टाढा थियो।
हजुर हजुर। ए हजुर। अनि पहाडबाट पाँचथरबाट अहिले त यहाँ झापामा बुधबारेमा हुनुहुन्छ, यहाँसम्म शनिश्चरे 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 अर्जुन धारामा हुनुहुन्छ, माफ गर्नुहोला, शनिश्चरेमा हुनुहुन्छ।
होइन, संसार हो।
यहाँ चाहिँ कति सालमा आउनुभयो, यतै हुनुहुन्छ कि अहिले को को हुनुहुन्छ पहाडतिर, के छ?
पहाडमा कोही छैन, कोही छैन।
कोही हुनुहुन्न है?
हामी 22 सालमा आएका।
ए हजुर, हजुर हजुर।
म चाहिँ
ए हजुरका सन्तान कतिजना हुनुहुन्छ?
सन्तान त 4 भाइ छोरा जोडी छोरी छन्।
हजुर हजुर, सबैजना हुनुहुन्छ अहिले?
जन्मिए जति त छैन, र पनि जन्मिएका त्यति 11 जना जन्मिएका
हजुर। ए 11जना। अब ठिकै पनि हो, अब जमाना त्यतिखेरको जमानामा 11-12 जना त प्रायः सबैको नै हुनुहुन्थ्यो, हुन्थ्यो है।
हुन्थ्यो हुन्थ्यो।
अनि के त्यस्ता अब पहिला हुन्छन् नि सामग्रीहरू हुन्थे, के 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 अब भन्छन् ठेका भाँडाहरू विविध हुन्छन् नि।
खेती भाँडा
अहिले त मान्छेले, अहिलेका मान्छेले त ढिकी जाँतो पनि देखेका छैनन्।
देखेको छैन।
के के हुन्थे त्यस्ता, के के तपाईँले प्रयोग गर्नुभयो?
ढिकी जाँतो घाँस दाउरा पानी सबै भनौँ।
होइन, के के अब हुन्छ नि, दही जमाउने ठेकी ठेका भाँडा मोही पार्नेहरू के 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 भन्छन् नि, त्यो नामहरू थाहा छ आमालाई सबै थोकको के के हुन्छन्?
ठेकी हुन्छ, ठेका हुन्छ, मोही पार्ने हुन्छ। म चाहिँ खाम होइन, बडा बडा ठेका थिए। माइतमा चाहिँ 10 पाते ठेका मोही पार्थे दुईजनाले, घरमा पनि 5 पाते ठेका मोही पार्थे।
हजुर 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 हजुर।
यति घिउ झिक्थे।
त्यो घिउ के हुन्थ्यो त्यतिखेर बिक्री हुन्थ्यो आमा?
घिउ त टिनमा हालेर यता ल्याउँथे, इलाम उता बिजनबारी सिक्किम
बिधवाहरू।
हजुर हजुर।
पनि पुर्याउनु भयो बाले त व्यापार गरेर घिउ बेचे।
ए बेच्नलाई भनेपछि घिउ बेचाइ राम्रो हुन्थ्यो। अनि तपाईँलाई के लाग्छ, पहिलाको जमाना पहिलाकै ठिक थियो कि पहिल्यै रमाइलो थियो कि अहिलेको ठिक छ कि?
पहिलाकै ठिक थियो नि हौ।
अहिले पनि त अब ठिकै छ नि, अहिले पनि अब यहाँ तपाईँले बोलिरहनु भएको छ, अब यो मैले अब भोलि यसलाई म फेसबुकमा हाल्छु, हालेपछि देश विदेश सबैले देख्नुहुन्छ यो कुरालाई, होइन?
देख्छन् देख्छन् देख्छन्
अहिले पनि त यो प्रविधि छ, विविध कुराहरू छ, होइन?
छ, यो छ, योहरू त छ कि तर व्यवहार
तर अब तपाईँको विचारमा चाहिँ तपाईँको मनमा लाग्ने चाहिँ के छ पहिलाको र अहिलेकोमा भनिदिनुहोस् न।
होइन। यो घर व्यवहार यसो त्यसो यो अघि भनिनँ मैले, यस्तो लुगा लाउने भन्ने थिएन नि हाम्रो चलन, थिएन।
हजुर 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 थिएन।
बाँध्नै बाँध्नु पर्थ्यो चुल्हामा।
हजुर हजुर हजुर
यो दिउँसो लगाएको लुगा फेरेर भात पकाउनु पर्थ्यो, भात खाइसकेर थपक्क फेरेर धन्दा गर्नु पर्थ्यो।
हजुर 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 हजुर
अहिले के छ, 7 दिन भए पनि लुगा एउटै पनि हुन्छ,
हजुर
पिँडौलो देखिनु हुँदैन थियो हामीलाई।
हजुर। कुर्कुच्चो छोपिनु पर्थ्यो भन्ने छ नि।
छोप्नु पर्थ्यो, छोपिनु पर्थ्यो।
कुर्कुच्चो छोपेर एउटा महिलाले, एउटा नारीले पनि कुर्कुच्चो छोपेर हिँड्नु पर्थ्यो। अहिले त अब अर्ध नग्नै भएर हिँडेको अवस्था पनि त्यस्तो पनि देखिन्छ, है?
नाङ्गै होइन, महिला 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 चाहिँ नि नाङ्गै हिँडेको हो त्यो, त्यो चाहिँ देख्न नपाए हुन्थ्यो भनेको
तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आमाले? हजुर हजुर। त्यस्ता ती अहिले संस्कार छोड्दै गएका, संस्कृति छोड्दै, परम्परालाई छोड्दै गएका त्यस्ता हजुरका नाता नातिना नै भनौँ न, अब हजुरहरूका त नाता नातिना समानकै छन् सबै, त्यस्ता अहिले पनि यो फेसबुकमा पनि हेरिरहनु भएको छ कतिजनाले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छोड्दै गएको केही मन लाग्दैन, त्यो चाहिँ म राम्रो लाग्दैन।
के सल्लाह दिन चाहनुहुन्छ? यो राम्रो होइन, यस्तो होइन भन्न चाहनुहुन्छ?
भनेर के गर्नु, उडाइहाल्छन् भयो।
हजुर होइन, उडाउनेले नबुझ्नेले उडाउने हो नि आमा, बुझ्नेले उडाउँदैन नि, होइन?
यो
के भन्न चाहनुहुन्छ? पहिलाको युग ठिक थियो कि अहिलेको ठिक छ तपाईँलाई?
मलाई त पहिलाकै ठिक थियो,
पहिलाको पहिला त अब धेरै दुःखहरू पनि थिए नि त आमा।
दुःख थिए होइन। यहाँ पनि त खेतीपाती गर्दा दुःखै हुन्छ नि त हुन त, र पनि उहाँ पाएको जस्तो यहाँ यहीँ पनि पहिले हामीहरू आएको 22 सालमा यहाँ पनि धुमधाम खेती गरियो, यहाँ अहिले केही छैन।
हजुर। हवस् त आमा, अरू केही तपाईँले केही त्यस्तो कण्ठ भएका, केही याद भएका हजुरलाई गाउँ गाउँ लागेका, भनौँ भनौँ लागेका श्लोकहरू केही छन्?
अहिले गाउँ लागिरहेको बिर्सियो,
श्लोकहरू केही?
सिलो पनि आउँदैन।
ए हुन्छ आमा,
होइन,
गुणरत्नमालाबाटै भनिदिनुहोस् न त एउटा। अल्छ्याई
अल्छ्याइ नलिनु, उघी नरहनु, धन्दा के बिर्सिहाल्छ लागिरहेको छ।
आमालाई भन्न पनि मन लागिरहेछ तर बिर्सिरहनु भएको छ।
धन्दा झप नरहनु, न धेरै लिनु, केहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, विद्यामा धनमा पुरा हुनु पर्यो यो मानी हरदम दिनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुन सपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु पर्यो यो मानी हरदम दिनु।
अल्छ्याई नलिनु, उघि नरहनु, निन्द्रा न धेरै लिनु। जय हो, जय हो आमा। हवस् त, धन्यवाद आमा।